तपाई हामीले बोक्ने नोटमा कसले हस्ताक्षर गर्छ? गभर्नरले। हो, नेपाल राष्ट्र बैंकका लागि अहिले त्यही गभर्नरको खोजी भइरहेको छ। प्रश्न अब नोटमा कसले हस्ताक्षर गर्छ भन्ने चाहिँ होइन, राष्ट्र बैंकको गिर्दो साख जोगाउने व्यक्ति आउँछ कि स्वार्थ समूहको ठेकेदार भन्ने चाहिँ मूल प्रश्न हो। अहिले महाप्रसाद अधिकारी राष्ट्र बैंकको गभर्नर छन्। अधिकारीको कार्यकाल बढीजसो विवादमै बित्यो। 5 वर्ष कार्यकाल सकेर उनी आगामी 23 चैतमा बिदा हुँदैछन्। त्यसैले गभर्नरको खोजीका लागि अर्थमन्त्री विष्णुप्रसाद पौडेलको नेतृत्वमा समिति बनेको छ। समितिमा अर्थविद विश्व पौडेल र पूर्व गभर्नर विजयनाथ भट्टराई सदस्य छन्। यो समितिले सिफारिस गर्ने 3 जना मध्येबाट एकजनालाई मन्त्री परिषद बैठकले गभर्नर नियुक्त गर्नेछ। अहिले आर्थिक र वित्तीय क्षेत्रमा चासो राख्नेहरूले गभर्नरमा कस्ता व्यक्ति सिफारिस हुन्छन् भनेर नजिकबाट नियालिरहेका छन्। अर्थविद केशव आचार्य राजनीतिक हस्तक्षेप र स्वार्थ समूहको दबदबाले सार्वजनिक संस्थाहरू कमजोर बन्दै गर्दा नेपाल राष्ट्र बैंकलाई अछुतो राख्न चुनौती रहेको ठान्छन्। भन्छन्, तुलनात्मक रूपमा लोकसेवा आयोग र राष्ट्र बैंकप्रति अहिले पनि मानिसहरूको भरोसा छ। सिफारिस समितिले गभर्नर पदको गरिमालाई ध्यानमा राख्छ भन्ने आश गर्न सकिन्छ, तर ढुक्क हुने अवस्था चाहिँ छैन। किनभने धितोपत्र बोर्डको अध्यक्ष नियुक्तिका क्रममा देखिएका दृश्यले धेरैलाई झस्काएको छ। कतै अब राष्ट्र बैंकमा पनि स्वार्थ समूहकै प्रतिनिधि पुग्ने त होइन भन्ने आशंका पनि जन्माएको छ। धितोपत्र बोर्डले नयाँ स्टक एक्सचेन्जको लाइसेन्स दिने तयारी गर्दैछ। त्यसैले व्यापारिक घरानादेखि बिचौलिया समूहसम्म धितोपत्र बोर्डको अध्यक्ष पद हत्याउन लागेका थिए। सन्तोष नारायण श्रेष्ठलाई नै अध्यक्ष नियुक्त गर्न केही बिचौलियाले सबै शक्ति लगाए। यो मुद्दा यति पेचिलो बन्यो कि सत्ता गठबन्धन नै हल्लियो। अन्तत 11 महिना लामो विवाद अन्त्य गर्दै सरकारले गत मङ्सिर 10 गते श्रेष्ठलाई धितोपत्र बोर्डको अध्यक्ष बनायो। अब गभर्नर नियुक्तिमा पनि त्यही दृश्य दोहोरिने त होइन भन्ने आशंका छ, किनकि राष्ट्र बैंकले अब केही यस्ता निर्णयहरू गर्नुपर्नेछ जसले भविष्यका लागि बैंकिङ क्षेत्रमा को ठूलो टाइकुन बन्ने भन्ने तय गर्न सक्छ। राष्ट्र बैंक डिजिटल बैंकको लाइसेन्स जारी गर्नुपर्ने दबावमा छ। अर्थ मामिलाका जानकारहरूका अनुसार अहिलेको बैंकिङ संरचनालाई समयानुकूल बनाउन यस्तो लाइसेन्स जारी गर्नै पर्नेछ, तर सीमित सङ्ख्यामा मात्रै डिजिटल बैंक खोल्न अनुमति दिनुपर्ने अवस्था पनि छ। अनि हरेक जसो व्यापारिक घराना यस्तो लाइसेन्स लिन चाहन्छन्। त्यसैले व्यापारिक घराना, बिचौलिया र स्वार्थ समूहले अहिले आफ्नो अनुकूल गभर्नर आओस् भन्ने चाहन्छन्। अर्को मुद्दा हो भर्चुअल करेन्सी। अहिलेसम्म नेपालमा भर्चुअल करेन्सी अवैध छ, तर विश्वभर यसको प्रयोग बढ्दो छ। छिमेकी मुलुक भारतले समेत 3 वर्ष अघि नै यसको सुरुवात गरेको छ। नेपालमा पनि यसको सम्भावनाबारे राष्ट्र बैंकले अध्ययन गरेको छ। अधिकारीहरूका अनुसार भविष्यमा यसतर्फ राष्ट्र बैंकले ठोस कदम चाल्नुपर्ने अवस्था छ। तर यो दुई कारणले मात्र होइन, नीति निर्माण तहका धेरै पदमा स्वार्थ बाजिने व्यक्तिहरू हाबी हुँदै गएकाले राष्ट्र बैंकमा पनि त्यो विकृतिले जरा गाड्ने डर सबैमा छ। अब नेपालकै इतिहासतिर फर्किएर हेरौँ। नेपालको पहिलो गभर्नर हुन् पूर्व अर्थ सचिव हिमालय शमशेर राणा। 2008 सालमा नेपालको पहिलो बजेट आउँदा उनी अर्थ सचिव थिए। जब राजा महेन्द्रलाई केन्द्रीय बैंक चाहिन्छ भन्ने लाग्यो, हिमालय शमशेर राणालाई अर्थशास्त्र पढ्न लन्डन पठाए। बेलायतमा मौद्रिक तथा वित्तीय नीतिबारे पढेर राणा नेपाल फर्किए। 2013 सालमा राष्ट्र बैंक खुल्यो। उनी युवा उमेरमै नेपालको नोटमा हस्ताक्षर गर्ने पहिलो गभर्नर मात्र भएनन्, इतिहासकै अधिकतम सफल गभर्नर समेत बन्न पुगे। त्यसपछि क्रमशः पञ्चायतकालमा लक्ष्मीनाथ गौतम, प्रद्युम्नलाल राजभण्डारी, डाक्टर भेषबहादुर थापा, डाक्टर यादव प्रसाद पन्त, कुलशेखर शर्मा, कल्याण विक्रम अधिकारी र गणेश बहादुर थापा गभर्नर भए। तत्कालीन दरबारले रुचाएका उनीहरू टावरिङ पर्सनालिटीहरू थिए। त्यतिबेला सम्भ्रान्त परिवारमा हुर्किएका बाहेक अरूले मौका पाउने अवस्था पनि थिएन। प्रद्युम्नलाल राजभण्डारी र कुलशेखर शर्मा त पूर्व मुख्य सचिव नै थिए। डाक्टर भेषबहादुर थापा त्यतिबेला दरबारले रुचाएका प्रखर सचिव थिए। डाक्टर यादव प्रसाद पन्त पनि नीतिगत विषयमा विद्वान थिए। कल्याण विक्रम अधिकारी त राजा वीरेन्द्रका पूर्व प्रमुख सचिव थिए।
गणेश बहादुर थापा राष्ट्र बैंकभित्रै राम्रो काम गरेर असल छवि बनाएका व्यक्ति थिए। यो कालमा सरकारले राष्ट्र बैंकमा हस्तक्षेप गर्दै गरेन भन्ने होइन। तत्कालीन कृषि मन्त्री हेमबहादुर मल्ल र प्रधानमन्त्री सूर्यबहादुर थापाले राष्ट्र बैंकलाई कृषि विकास बैंकलाई 1 करोड रुपैयाँ दिन भनेका थिए। तर गभर्नर कल्याण विक्रम अधिकारीले कानुन विपरीत काम गर्न मानेनन्। उनले तत्कालीन प्रधानमन्त्रीकै अघि भनेका थिए, सम्माननीय प्रधानमन्त्रीज्यू, कृषि विकास बैंकलाई 1 करोड त के 1 रुपैयाँको 100 भागको 1 भाग पनि दिन सकिन्न। उनी त्यति बेला दरबारबाट आएको दबावलाई पनि नकार्थे। त्यति बेला विदेशबाट 4% ब्याजदरमा 4 अर्ब ऋण लिएर विदेशकै अर्को बैंकमा महँगो ब्याजदरमा राख्ने भन्दै एक भारतीय समूहले तत्कालीन रानी ऐश्वर्यालाई मनाएको थियो। राष्ट्र बैंककै तत्कालीन डेपुटी गभर्नरहरू यसको तारतम्य मिलाउन स्विजरल्यान्ड लगायतका देशमा पुगेका थिए। तर तत्कालीन गभर्नर अधिकारीले उनीहरू पुगेका बैंकहरूमा टेलिग्राफ गरेर यो विषयमा राष्ट्र बैंक औपचारिक रूपमा जिम्मेवार नरहेको जानकारी गराइदिएका थिए। त्यही कारण उनी पदबाट निकालिनु पर्यो। उच्च नैतिक जीवन बिताएका कारण पनि गभर्नरहरू अरूको दबाब झेल्दैनथे। गभर्नर कुलशेखर शर्मा त्यसको एउटा बलियो उदाहरण थिए। उनी छोरा छोरी र श्रीमतीलाई राष्ट्र बैंकले दिएको गाडीमा चढाउँदैनथे। अमेरिका भ्रमणमा जाँदा उनी आफ्नो छोराको आवासमा बस्थे। गभर्नरका रूपमा पाएको होटल खर्च बैंकलाई नै फिर्ता गरिदिन्थे। गभर्नरका रूपमा आएको मायाको चिनो घर लैजाँदैनथे। 2033 सालमा कार्पेट काण्डमा नाम मुछिएपछि उनले नैतिकताका आधारमा राजीनामा दिए। राजीनामापछि राष्ट्र बैंकबाट ट्याक्सी चढेर घर फर्किएका थिए। बहुदल आएपछि राष्ट्र बैंकमै काम गरिसकेकाहरू गभर्नर बनाउने क्रम बढ्यो। गभर्नर भएका हरिशङ्कर त्रिपाठी, सत्येन्द्र प्यारा श्रेष्ठ, विजयनाथ भट्टराई, दिपेन्द्र बहादुर छेत्री, युवराज खतिवडा राष्ट्र बैंककै क्याडरहरू थिए। सरकारको नेतृत्व गरेको दलको निकट भए पनि उनीहरू तुलनात्मक रूपमा पदको गरिमा बुझेकैहरू थिए। गभर्नर पदको गरिमा गिराउने कामको सुरुवात भने डाक्टर तिलक रावलको नियुक्तिबाट भएको मानिन्छ। सत्येन्द्र प्याराले अवकाश पाएपछि उनी गभर्नर बनेका थिए। शेरबहादुर देउवाको जोडबलमा तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले उनलाई गभर्नर बनाएका थिए। तर उनीमाथि व्यवसायीहरूसँग अनुचित साँठगाँठ गरेको आरोपहरू लाग्यो। कमजोर गुणस्तरको प्लास्टिकको नोट छाप्न विदेशी कम्पनीसँग मिलोमतो गरे। राष्ट्र बैंकभित्रै गभर्नर पदको गरिमा राख्न सकेनन्। विवादित छविका कारण तत्कालीन अर्थ राज्यमन्त्री महेश आचार्यले डाक्टर रावललाई पदबाट हटाए अनि पूर्व सचिव दिपेन्द्र पुरुष ढकाललाई गभर्नर बनाएका थिए। तर डाक्टर तिलक रावल सर्वोच्चबाट थमौती भएर फर्किएर आए। उनीपछि गभर्नर भएका विजयनाथ भट्टराई विरुद्ध पनि कम्प्युटर खरिदमा घोटाला गरेको भन्दै भ्रष्टाचारको मुद्दा चलेको थियो। तर अख्तियारका तत्कालीन आयुक्तहरू ललित बहादुर लिम्बू र वेद प्रकाश शिवाकोटीले आफूले भनेको नमानेको कारण भ्रष्टाचारको मुद्दा चलाइदिएका थिए। त्यसैले भ्रष्टाचारको अभियोगबाट सफाई पाए, फर्किएर गभर्नरका रूपमा फेरि काम गरे। भट्टराई विरुद्ध मुद्दा चलेपछि दिपेन्द्र बहादुर छेत्री गभर्नर भएका थिए। उनले बैंक तथा वित्तीय संस्थामा राष्ट्र बैंकका कर्मचारीले सेयर लगानी गर्नै नपाउने व्यवस्था गरिदिएका थिए। गभर्नर भएका डाक्टर युवराज खतिवडा नेकपा एमाले निकट हुन्। तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालले उनलाई गभर्नर बनाउन 2 महिनासम्म सत्तारूढ काङ्ग्रेससँग पोलिटिकल नेगोसिएसन गरेका थिए। घर जग्गाको कारोबारलाई निरुत्साहित गर्ने, बैंकहरूलाई मर्जरमा जान दिने लगायतका नीतिका कारण डाक्टर खतिवडा सफल गभर्नर मानिन्छन्। लघुवित्तलाई बढी प्रवर्धन गरेको भनेर उनको आलोचना भने हुने गरेको थियो। खतिवडापछि गभर्नर भए डाक्टर चिरञ्जीवी नेपाल। उनी राष्ट्र बैंकका क्याडर थिएनन्। तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाका आर्थिक सल्लाहकार रहेका उनी अप्रत्याशित ढङ्गबाट गभर्नर बनेका थिए। उनले राष्ट्र बैंकमा रहेर बैंक तथा वित्तीय संस्थाको पुँजी वृद्धि लगायतका नीतिगत निर्णयहरू गरे, जसले बैंकहरूलाई मर्जरमा जान बाध्य पार्ने अनुमान थियो। तर एफपिओ र राइट सेयर जारी गर्न दिएपछि भने उनले ल्याएको नीतिको विरोध भयो। कमजोर धरातलमा मौद्रिक नीति ल्याएको भन्दै उनले धेरै आलोचना सहनु परेको थियो। चिरञ्जीवी नेपालसम्म आइपुग्दा दल निकट भएर नियुक्ति पाएको भए पनि राष्ट्र बैंकको नेतृत्वमा पुगिसकेपछि गभर्नरको रूपमा गरेको कामका आधारमा समर्थन वा आलोचना हुने गरेको थियो। तर महाप्रसाद अधिकारीले त दलकै कार्यकर्ता बनेको आरोपलाई खेप्नु पर्यो। अधिकारीले पनि त्यसलाई प्रतिवाद गर्न सकेनन्।
राष्ट्र बैंकको डेपुटी गभर्नर भइसकेका उनी अवकाशपछि लगानी बोर्डको प्रमुख कार्यकारी अधिकृत भएका थिए। त्यहाँबाट कार्यकाल सकिएपछि केपी शर्मा ओली नेतृत्वको सरकारले 2076 चैत्र 24 गते गभर्नर नियुक्त गर्यो। मौद्रिक नीतिमा परिपक्व व्यवस्था गर्न नसकेको भनेर गभर्नर अधिकारी आलोचित थिए। तर 2069 को असारमा उनी पार्टी कमिटीमै बसेको खुल्यो। नेकपा एमालेको अन्तर्पार्टी निर्देशनमा आर्थिक विभागको सदस्यमा एम अधिकारी खोटाङ भनेर राखिएको थियो। गभर्नर पदमा रहेको व्यक्ति पार्टीको कमिटीमा बसेको भनेर आलोचना भयो। अधिकारीले त्यसको बलियो खण्डन गर्न सकेनन्। एमाले पनि एम अधिकारी खोटाङ महाप्रसाद अधिकारी होइन भन्ने प्रमाण दिन सकेन। बरु गभर्नर भन्दा एमाले कार्यकर्ताका रूपमा काम गरेको भन्ने आरोप लाग्दै गए। तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले सरकारलाई असहयोग गरेको आरोप लगाएर निलम्बन समेत गरिदिए। यद्यपि सर्वोच्चको आदेशबाट उनी राष्ट्र बैंक फर्किए। गभर्नर अधिकारीमाथि मौद्रिक व्यवस्था गर्नु अघि नै सूचना चुहाएको आरोप पनि लाग्यो। आयातका लागि एलसी खोल्न कडाई गर्नु अघि नै केही घरानाले अस्वाभाविक सङ्ख्यामा सवारी आयात प्रक्रिया अघि बढाएका थिए। त्यही कारण सीमित व्यापारिक समूहलाई गभर्नरले पोसेको आरोप लाग्यो। यसका कारण गभर्नर अधिकारीको भूमिकामाथि सार्वजनिक रूपमै प्रश्न उठ्यो। उनले त्यसको पनि दरिलो खण्डन गर्न सकेनन्। यसरी विगत हेर्दा के देखिन्छ भने कुनै बेला दरबारको विश्वास जित्नेहरू गभर्नर हुन्थे। पछिल्लो समयमा दलका केही नेताको मन जित्नेहरू गभर्नर बनिरहेका छन्। तर पहिलेका धेरैजसो गभर्नरहरू पदमा पुगिसकेपछि त्यो पदको गरिमा कायम राख्थे। पछिल्लो समयमा भने दलगत र खास घरानाको स्वार्थपूर्तिका लागि गभर्नर पदकै दुरुपयोग गर्ने प्रयास भइरहेको छ। गभर्नर कमजोर हुँदा राष्ट्र बैंककै स्वायत्तता जोगाउन मुस्किल हुँदैछ। अर्थविद केशव आचार्यको भनाइमा सरकारले गभर्नरलाई आफ्नो शाखा अधिकृत र उपसचिवलाई जस्तो व्यवहार पनि गरिरहेको छ। यसले बैंक तथा वित्तीय क्षेत्रमा नियामकीय भूमिका कमजोर हुँदैछ। सुशासनको प्रतिबिम्ब बन्नुपर्ने राष्ट्र बैंक नै विवादमा फस्ने क्रमले शुभ सङ्केतहरू गरेको छैन। त्यसैले नयाँ गभर्नर नियुक्ति गर्नु अघि सरकारका अघि प्रश्नहरू छन्। अनुभव र विज्ञता हेर्ने कि आफ्नाको अनुहार? राष्ट्र बैंकमा गभर्नर नै पठाउने कि स्वार्थ समूहको ठेकेदार?